ल है, म चाहिँ कोट डाँडाको उकालो उक्लिँदैछु। खासै लाइट एन्टी लाइट परेर खासै मेरो अनुहार चाहिँ देखिरहेको छैन। तल ललितपुरको सहरहरू। यस्तो प्रकारको सिँढी छ माथि चाहिँ नै। प्रकृतिमा रमाउनुको हामी छुट्टै आनन्द छ नि। के पकाएको नानु? दुध पकाउनु भएको? आहा, के नाम हो नानुको? हजुर हजुर, मैले बुझिनँ। नदर्सा? हे हस्, कति क्लासमा पढ्ने हो? कोट डाँडा कता हो दाइ? कोट डाँडा कता हो? कोट डाँडा यताबाट कि यो बाटो हो? ल thank you. यो चाहिँ के दाउरा कि काठै हो यो?
सिधै माथि जाने अनि त्यो उकालो छ, त्यो सिमेन्टीको सानो सानो त्यो।
हजुर हस्, thank you.
कोट डाँडा पुग्ने क्रममा छु। अब धेरै टाढा छैन, बाटो पनि सजिलो छ। यहाँबाट तलतिर चाहिँ एकदमै रमणीय दृश्यहरू ललितपुर गोदावरीतिरको हामी देख्न सक्छौँ। बाटो मिस्टेक भएछ, यता बन्द छ। यो सायद कुनै प्राइभेट प्रोपर्टी होला। अब म फेरि फिर्ता हुन्छु। आमा, यो के को मन्दिर हो? मङ्गल डाँडा। भाइहरू चाहिँ कहाँबाट हो अहिले चाहिँ?
ए धरान अरे।
ए तलैबाट हाइकै आउनुभयो? ल ठिक छ। कहाँसम्म कोट डाँडा मात्रै हो कि अझै माथितिर जाने हो? ल ठिक छ।
यहाँभन्दा माथि के छ र?
ए अगाडि जानु भएन, एउटा मन्दिर छ त्यहाँ माथि टुप्पामा, त्यहाँनिरबाट।
फर्किसक्यो। ल ठिक छ। ल पिकनिक हिँड्नु भएको?
हजुर, पिकनिक हिँड्ने हामी यहीँ माथि डाँडा। डाँडामा पिकनिक आएको, छोरा छोरी नातिनी भेट भएको।
ल लरिभरि ल
ओ है लरिभरि, ओ है लरिभरि।
ल कोट डाँडा पुगेर आउँदा निकै रमाइलो दिदीहरूसँग भेटघाट भयो।
नातिनी छैन के?
ल
हालिदिनु कोपीलाई गीत अनलाइन झर्नु रामकुमार।
ल।